अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्याधिक चाप रहेको सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिका 14 डलहवा र मध्यकोशीमा रहेको वडा नम्बर 13 गोबरगाडामा हाई अलर्ट गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। उक्त क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी गर्ने कार्य भइरहेको छ। एसपी काफ्लेका अनुसार आज बिहान 11 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,16,085 क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव भइरहेको छ। कोशी ब्यारेजका 32 वटा ढोका खोलिएको छ। पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाडा स्थित विद्यालय नजिकै कटान पुगेको छ। कटान हुन सक्ने सम्भावित जोखिमका कारण नगरपालिकाले यसअघि नै उक्त विद्यालयको छानामा रहेको जस्ता र ढोकाहरू खोलेर सुरक्षित स्थानमा राखेको छ। पानी बढेसँगै गोबरगाडाका 20 घरमा पानी पसेको हनुमान नगर कंकालिनी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझीले जानकारी दिनुभएको छ। यस्तै कोशीमा पानीको सतह बढेसँगै कटान हनुमान नगर कंकालिनी नगरपालिकाको वडा नम्बर 14 डलवा स्थित स्परतर्फ लागेको छ। उक्त वडाका अध्यक्ष कृष्ण कुमार यादवका अनुसार डलबा स्थित स्परमा कटान लाग्दा स्थानीय त्रसित भएका छन्। कटान नियन्त्रणका लागि भारतीय कोशी योजनाका ठेकेदारहरू काम सुरु गरे पनि पानीको दबाव अत्याधिक रहेकाले नियन्त्रण हुन नसकेको वडाध्यक्ष यादवले बताउनुभयो। लगातारको अविरल वर्षाका कारण सिन्धुलीमा बीपी र मध्य पहाडी लोकमार्गका विभिन्न स्थानमा पहिरो जाँदा सडकमा यातायातका साधनहरूको आवागमन अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 हैबार स्थित अकबरे भिरमा पहिरो खस्दा मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी 63 किलोमिटर सडक खण्ड अवरुद्ध भएको छ। बीपी राजमार्गको सिन्धुली नेपालथोक सडक खण्डका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। साथै सिन्धुलीमाडी बर्दिवास सडक खण्डका विभिन्न स्थानमा खहरेका कारण यातायात आवागमनमा समस्या भएको छ। लगातारको वर्षा नरोकिएका कारण पहिरो पन्छाउन समस्या भएपछि विभिन्न गन्तव्यतर्फ हिँडेका सवारी साधन सडकमै रोकिएका छन्। बीपी र मध्य पहाडी सडक अवरुद्ध भएका कारण यातायात ठप्प हुँदा सिन्धुली जिल्लाको पूर्वी तराईका जिल्लाहरू र पूर्वी पहाडी क्षेत्रसहित पूर्वका खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र भोजपुर जिल्लाका यात्रुले सास्ती बेहोर्नु परेको छ। सिन्धुलीको तीनपाटन गाउँपालिकाले जैविक प्रविधिबाट भू संरक्षणको काम सुरु गरेको छ। केही दिन यता लगातार वर्षा भइरहेको समयमा भिराला पाखाहरू र पहिरो जान सक्ने भूभागको संरक्षणका लागि यस्तो काम गरेको तीनपाटन गाउँपालिकाले जानकारी दिएको छ। तीनपाटन गाउँपालिका कार्यालयको पहलमा निर्माणाधीन कार्यालय भवन आसपासका क्षेत्र लाम्पाटार र चकमकेका विभिन्न स्थानमा बाबियो, बाँस, खर र काँस जस्ता पहिरो प्रतिरोधात्मक जैविक वनस्पतिका 500 बेर्नाहरू रोपिएको हो। लगातार वर्षा भइरहँदा सरकारी कार्यालय, निजी आवास तथा उर्वरा खेती योग्य जग्गा जमिनको संरक्षण गर्न तथा वातावरणीय सन्तुलन कायम राख्नका लागि स्थानीय स्तरमै पाइने कम खर्चमा हुने जैविक प्रविधिको उपयोग गरिएको तीनपाटन गाउँपालिकाका प्रशासकीय अधिकृत रामकुमार कार्कीले बताउनुभयो। सिन्धुली जिल्लाको फिकल गाउँपालिकामा कामका लागि नगद परियोजनाले गाउँमा कृषि सडक निर्माण भएपछि स्थानीयवासी खुसी भएका छन्।
सोही परियोजना सञ्चालन गरिएपछि फिकल गाउँपालिका वडा नम्बर 4 स्थित ठुलीवन कृषि सडक स्तरोन्नति भएको छ। यस क्षेत्रमा कृषि सडक निर्माण भएपछि स्थानीयलाई सुविधा पुगेको छ। कामका लागि नगद कार्यक्रम अन्तर्गत ठुलीवन कृषि सडकको स्तरोन्नतिले स्थानीयलाई रोजगारीको माध्यमबाट गाउँमा विकासको पूर्वाधारको रूपमा कृषि सडक निर्माण हुँदा स्थानीय लाभान्वित भएको फिकल गाउँपालिका अध्यक्ष पार्वती सुनवारले बताउनुभयो। कोभिड-19बाट प्रभावित स्थानीय विपन्न नागरिकले आफ्नै थलोमा श्रम गरेर रोजगारी पाउँदा विपन्न समुदायलाई आर्थिक रूपमा टेवा पुग्ने भएको छ। साथै पिछडिएको गाउँमा आवागमन गर्न तथा कृषि सडक निर्माण भई कृषिजन्य वस्तुहरूलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। कामका लागि नगद परियोजना अन्तर्गत 53 जनाले श्रम गरे बापत उनीहरूलाई 10,67,950 रुपैयाँ प्रदान गरिएको छ, जसमा सडक स्तर उन्नतिका लागि 90,000को ढुङ्गा ढुवानी, 1,20,079 रुपैयाँको सुरक्षाका सामग्री र सूचना बोर्ड 3,000 गरी 12,81,029 रुपैयाँ लागतमा सडक स्तरोन्नति गरिएको हो। कामका लागि नगद परियोजना अन्तर्गत 3 पाटन फिकल कृषि सडक रिलिफ नेपाल र वर्ल्ड भिजन इन्टरनेसनलले सहयोग गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले बाढी पहिरो पीडितलाई उद्धार र राहतको प्रबन्ध गर्न निर्देशन दिनुभएको छ। उहाँले आज देशभरका बाढी पहिरो र क्षतिको विवरणबारे जानकारी लिँदै तत्काल उद्धार र राहतको व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। मन्त्री खाँडले मालिका गाउँपालिका 2 रुममा गएको पहिरो, चितवनको भरतपुर महानगरपालिका 29 कोराबारीमा गएको पहिरोले भएको सडक अवरुद्ध र इच्छाकामनामा गएको पहिरोबाट भएको क्षति, उद्धार र राहत तथा सडक खुलाउन भइरहेको प्रयासबारे जानकारी लिनुभएको हो। त्यस क्रममा मन्त्री खाँडले नेपाल प्रहरीका गण्डकी प्रदेश प्रमुख नायब महानिरीक्षक रामदत्त जोशी, म्याग्दीका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङ, म्याग्दीका प्रहरी प्रमुख नायब उपरीक्षक तिलक भारती लगायतलाई बाढी पहिरो पीडितको उद्धार र राहतको व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सरकारमा सहभागी गराउने तयारी गर्नुभएको छ। सरकारले संसदबाट नागरिकता ऐन पारित गराएपछि लोसपा सरकारमा जान सकारात्मक भएको हो। लोसपा अध्यक्ष महन्त ठाकुर निकट एक नेताका अनुसार सरकारमा सहभागी हुने सैद्धान्तिक सहमति बनेको छ। लोसपाले सरकारमा जानका लागि नागरिकता विधेयक पारित, कार्यकर्तालाई लगाएको मुद्दा झुटा मुद्दा फिर्ता लगायतको शर्त राखेको थियो। लोसपाले सरकारमा सहभागी हुनका लागि कम्तीमा 2 मन्त्रालयको माग गरेको छ। थप एक राज्यमन्त्री पनि लोसपाको माग छ। प्रधानमन्त्री देउवाले मन्त्रीपरिषदका सदस्यहरूको जिम्मेवारी हेरफेर गर्ने जानकारी पनि आफ्नो पार्टीलाई दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले सक्रियता जति छिटो देखाउन सके त्यति नै छिटो लोसपा सरकारमा सहभागी हुने लोसपाका नेताहरूको भनाइ छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कोरोना संक्रमण भएको छ। हिजो PCR जाँच गर्दा उहाँलाई कोरोना संक्रमण देखिएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार बन्धु पोखरेलले जानकारी दिनुभएको छ। मुख्यमन्त्रीका सचिवालयका 16 जनाको हिजो PCR परीक्षण गरिँदा मुख्यमन्त्री राईसहित उहाँकी श्रीमती शोभा पाठक र राजनीतिक सल्लाहकार जीवन राईमा कोरोना संक्रमित देखिएको हो। पोखरेलका अनुसार कोरोना संक्रमित तीनैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। संक्रमित तीनैजना हाल होम आइसोलेसनमा रहेका छन्। साताको तेस्रो दिन आज सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 95,400 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 200ले बढेर 95,600 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 95,100 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने आज स्थिर रहेर 1,220 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 4 वर्षको अवधिमा 64 करोड 35 लाख 22 हजार रुपियाँ बराबरको DPR बिना प्रतिस्पर्धा खरिद गरेको पाइएको छ। मन्त्रालय र मातहतका कार्यालयमा कर्मचारीले टेन्डर मार्फत गर्नुपर्ने डिपिआर निर्माणको काम बजेटलाई टुक्रा पारेर खरिद गर्ने गरेको पाइएको हो। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2077-78 सम्म मन्त्रालय र मातहतका कार्यालयले 64 करोड 35 लाख 22 हजार रुपैयाँ बराबरको डिपिआर खरिद गरेको हो। डिपिआर निर्माण गर्ने र कार्यान्वयन गर्न बाँकी रहेका डिपिआर हुँदाहुँदै फेरि अरू डिपिआर निर्माण गर्ने गरेको महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। 3 वर्षमा कमिसनकै लागि बिना प्रतिस्पर्धा खरिद गरिएका 200 डिपिआरलाई बजेट नै छुट्याइएको छैन। एउटै काममा मन्त्रालय र मातहतका कार्यालयको दोहोरोपन पनि देखिएको छ। पहिलेका 3 वर्षमा निर्माण भएको तर कार्यान्वयन गर्न बाँकी 200 वटा डिपिआर कार्यान्वयन भएपछि मात्र अरू डिपिआरका लागि बजेट छुट्याउनु पर्नेमा फेरि बजेट छुट्याएर डिपिआर निर्माण गरेकोमा महालेखाले प्रश्न गरेको हो। दाङको घोराईमा बेवारिसे अवस्थामा एक पुरुषको शव भेटिएको छ। घोराई उपमहानगरपालिका 15मा आज बिहान अन्दाजी 50-55 वर्षीय पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मृतक पुरुषको नाम र ठेगाना खुलेको छैन। शव राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा राखिएको छ। तेह्रथुमको छतहर गाउँपालिका 5 ओख्रे ठकुरी गाउँमा छोराले आफ्नै बुबालाई मुस्ली प्रहार गरी हत्या गरेको छ। 24 वर्षीय टङ्क भण्डारीले आफ्नै बुबा 53 वर्षका भक्तबहादुर भण्डारीलाई मुस्ली प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जानकारी दिएको छ। घरमा के कारणले विवाद भएको हो भन्ने विषय भने खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मुस्ली प्रहारबाट गम्भीर घाइते भएका भक्तबहादुरको उपचारको क्रममा छतहर अस्पतालमा मृत्यु भएको हो। मृतकको शवलाई पोस्टमार्टमका लागि धनकुटा लाने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय तेह्रथुम प्रहरी नायब उपरीक्षक निशान थापाले बताउनुभयो। मुस्ली प्रहार गर्ने टङ्क भने फरार रहेकोले खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा एउटा सैनिक हेलिकप्टर सम्पर्कविहीन भएपछि व्यापक खोजी गरिएको छ। बाढी प्रभावितका लागि राहत वितरण कार्यमा संलग्न हेलिकप्टरमा पाकिस्तानका 6 वरिष्ठ सैनिक अधिकृतहरू सवार रहेको बुझिएको छ। पाकिस्तानको बलुचिस्तानका लागि उडान भरेको केही बेरमा नै उक्त हेलिकप्टर सम्पर्कविहीन भएको हो। पाकिस्तानको विभिन्न सहरहरू बाढीको चपेटामा परेका कारण सैनिक हेलिकप्टरद्वारा उद्धार र राहत अभियान सञ्चालन गर्दै आइरहेकोमा राहतका लागि उडेको हेलिकप्टर बेपत्ता भएको हो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।